साथीहरू नमस्कार, गुड मर्निङ। मेरो नाम Dipendra Khatri, as a diamond director आजको मितिसम्म भेस्टिजमा काम गर्दैछु। तपाईहरुलाई आज एउटा म भेस्टिजको एउटा खास प्रोडक्ट छ, टप 10 जति पनि ठुलो ठुलो प्रोडक्ट्सहरू छ त्यो मध्येबाट एउटा प्रोडक्ट्सको बारेमा बताउँदैछु, जुन हो हाम्रो ज्ञानोदरमा। किनकि ज्ञानोदरमा हुन त तपाईहरुले पहिले पनि सुन्नुभएको होला, यो एकदमै चमत्कारिक एक जडीबुटी हो। यसलाई जडीबुटीहरूको राजा पनि मानिन्छ। चीनमा, जापानमा वर्षौंदेखि धेरै पहिलादेखि नै प्रयोगमा आउने यो एक प्रकारको जडीबुटी हो। एक रातो कलरको च्याउ हुन्छ, योबाट बनेको एउटा खास प्रजातिको च्याउबाट बनेको एउटा प्रोडक्ट हो, उत्पाद हो यो। अब यसलाई राजा किन भनिन्छ, आफसे आफमा एउटा विषय छ कि यसलाई राजा किन भनिन्छ होला। तर मेरो हिसाबले यसको जुन मेन जुन काम छ, यो एकलौता एउटा मात्र एउटा यस्तो चिज हो, उत्पाद हो, जसले हाम्रो शरीरभित्र भएका जति पनि ब्याक्टेरियाहरू, भाइरसहरू हुन्छ, जुन शरीरभित्र फ्री रेडिकल्स बनाएर, फ्री रेडिकल्स जन्माएर शरीरमा कैयौँ समस्याहरू जन्माउने त्यस्ता प्रकारको कुनै पनि चिजहरू हुन्छ, त्यो चिजलाई आफसे आफ्नै खोजेर अनि त्यसलाई हटाउने काम गर्छ। यानि समस्यालाई आफसे आफ खोजेर अनि त्यसलाई हटाउने काम गर्ने भएको कारणले नै सायद यो ज्ञानोदर्मालाई चाहिँ जडीबुटीको राजा भनिन्छ होला, मलाई जहाँसम्म लाग्छ। किनकि टेस्टिङ वेस्टिङ यताउता सारा काम पनि यसले आफैले नै गर्ने भयो, त्यो कारणले यसलाई जडीबुटीको राजा मानिन्छ। विशेषतया ज्ञानोदरमा हाम्रो डिटोक्सिफिकेसन्सको जुन क्याटेगोरी छ, प्रोडक्ट्स छ भेस्टिजमा, त्यो डिटोक्सिफिकेसनवाला क्याटेगोरीमा आउँछ। डिटोक्सिफिकेसनले शब्दले आफैले भनिराखेको छ, शरीरभित्र भएको टक्सिन्स, टक्सिन्स भनेको शरीरको जुन मेटाबोलिक सिस्टम छ, चयापचय जुन प्रणाली छ, त्यो बिचमा शरीरभित्र एक यस्तो फ्री रेडिकल्स जन्मिएको हुन्छ हैन, हो त्यसलाई शरीरबाट बाहिर निकाल्ने कामलाई भन्छ यसलाई डिटोक्सिफिकेसन। टक्सिन्सलाई बाहिर निकाल्ने कामलाई डिटोक्सिफिकेसन भन्छ। यो काम भनेको मेनली यसले गर्छ। त्यो कारणले आफसे आफमा नै एकदम प्रभावी प्रोडक्ट छ। अनि यसको अर्को काम भनेको पहिला त यसले सफाइ गर्ने भयो, सफाइ गरिसकेपछि शरीरभित्र आवश्यक पोषणको पूर्ति गर्ने भयो। 180 भन्दा पनि यस्ता यस्ता सक्रिय तत्त्वहरू यो भित्र मौजुद छ, जसले शरीरभित्र जुन पोषणको एक असन्तुलन हुन्छ त्यसलाई पुरा गर्ने भयो। पहिला क्लिन्जिङ, सप्लिमेन्टेसन, अनि त्यसपछि फेरि ब्यालेन्सिङ। शरीरभित्र हुने कैयौँ यस्ता विद्युतीय क्रियाहरू हुन्छ, त्यो क्रियालाई पनि यसले ब्यालेन्सिङ, सन्तुलन गर्ने काम चाहिँ यसले गर्छ। यो तिनटै काम शरीरभित्र आफसे आफ गर्ने भएको कारणले पनि सायद यसलाई जडीबुटीको राजा मानिन्छ। यसलाई एउटा ट्युमर रोधी पनि मानिन्छ। यदि शरीरमा कुनै पनि प्रकारको ट्युमर्स, यस्तो गाँठोहरू निक्लेको छ भने यसलाई तपाईँले नियमित रूपमा प्रयोग गर्नुभयो भने तपाईँको त्यो ट्युमर्सको गाँठोलाई यसले गलाइदिने काम गर्छ। त्यहाँले यसलाई ट्युमर रोधी पनि भनिन्छ। हाम्रो डाइजेस्टिङ सिस्टममा पनि यसले राम्रोसँग काम गर्छ हैन। अनि मैले योभन्दा पहिला दुई तिनवटा प्रोडक्ट्सको बारेमा भनिसकेँ, जसलाई एउटा क्यान्सर रोधी प्रोडक्ट्सको रूपमा पनि मानिन्छ। अलग अलग त्यसमा यस्ता यस्ता विद्यमान तत्त्वहरू जसले क्यान्सर हुनबाट बचाउँछ अथवा क्यान्सरलाई रोक्ने काम गर्छ मैले भनेको थिएँ। त्यस्तै यो प्रोडक्ट्समा पनि जसले पनि यो प्रोडक्ट पनि नियमित प्रयोग गर्छ, नियमित गर्न सकेन भने पनि सालमा एक सालभित्र कमसेकम 2-3 डब्बा को डोज यो यदि लिन्छ भने क्यान्सर सेल जन्मिन दिँदैन यसले। त्यहाँले यसलाई पनि क्यान्सर रोधी पनि मानिन्छ हैन। 200, मैले 180 भनेको थिएँ, मैले सरी 280 भन्दा पनि ज्यादा यसमा गुणकारी सक्रिय पोषक तत्त्व पाइएको हुन्छ। त्यो कारणले पनि सायद यसलाई यति महत्त्वपूर्ण मानिन्छ। ज्ञानोदरमा तपाईँले यस्ता कैयौँ कैयौँ सेलिब्रिटिजहरू को नाम सुन्नुभयो होला, जसलाई क्यान्सर भएपछि उनीहरूले ज्ञानोदर्माको प्रयोग गरेर क्यान्सरबाट बाहिर निक्लेका तपाईँले यस्तो कैयौँ उदाहरणहरू पनि तपाईँले न्युज पेपरहरूमा पढ्नु भएको होला। त्यही कारणले ज्ञानोदर्मा आफसे आफमा एकदमै महत्त्वपूर्ण जडीबुटी हो। यसलाई हर कसैले लिन सक्छ, कुनै उमेरको कुनै हदबन्दी छैन, पाबन्दी छैन।
5 साल 6 सालभन्दा माथिका बच्चाहरू, त्योभन्दा तलका बच्चाहरूले क्याप्सुल खान पनि सक्दैनन्, तर 5-6 सालभन्दा माथिका बच्चाहरूले अनि उमेर पुगेका बुढाबुढीहरूले पनि यो उत्पाद लिन सक्छन्। कसरी लिने, कतिपटक लिने? सामान्यतः यसमा पनि लेखेको हुन्छ, यसमा लेखेको छ 1 क्याप्सुल थ्राइस डेली, यानि खाना खाएपछि, बिहान खाना खाएपछि, दिउँसो खाना खाएपछि अनि बेलुका खाना खाएपछि एक एक क्याप्सुल खाना खाएपछि 4-5 मिनटपछि तपाईँले आरामले यसलाई लिन सक्नुहुन्छ। तर डिटोक्सिफिकेसनको प्रक्रियामा पानीको एकदमै आवश्यकता हुन्छ। त्यहाँले जसले पनि ज्ञानोदर्माको सेवन गर्न थालेको हुनुहुन्छ उहाँहरूले राम्रोसँग पानी कमसेकम 10-12 गिलास, लिटरको हिसाबले भन्यो भने 2-3 लिटर मिनिमम पानी दिनभरमा प्रयोग गर्नुपर्छ। पानी एकसाथ धेरै पनि लिनु हुँदैन, थोरै थोरै गरेर लिनुपर्ने हुन्छ, हैन। एकसाथ धेरै पानी लियो भने किडनीले फिल्टर गर्नलाई उसलाई गाह्रो पर्न सक्छ। त्यो कारणले थोरै थोरै गरेर एक एक गिलास गरेर तपाईँले दिनभरमा कमसेकम 3-4 लिटर यदि पानी पिउन सक्नुभयो भने धेरै नै राम्रो हुन्छ। त्यस कारणले ज्ञानोदर्मा आफसे आफमा एकदमै चमत्कारिक यो प्रोडक्ट्स भयो, किनकि तपाईँले यदि यो च्याउलाई डाइरेक्ट मार्केटमा यदि कहीँ तपाईँले पाउनुभयो भने काफी महँगो, 3 लाख 4 लाख 5 लाख रुपियाँ किलोसम्म प्रति किलो यो बिक्न सक्छ। त्यहाँले कम्पनीले, हाम्रो वेस्टिजले क्याप्सुल फर्ममा तपाईँलाई यो उपलब्ध गराएको छ। तपाईँले नियमित रूपमा यसलाई प्रयोग पनि गर्न सक्नुभयो। तपाईँले किनकि च्याउ त यसरी तरकारीको रूपमा यसरी कहीँ अलग तरिकाले खान पनि सक्नुहुन्न, त्यति महँगो लिन पनि गाह्रो हुन्छ। त्यहाँले क्याप्सुल फर्ममा हामीसँग उपलब्ध छ, त हामीले यसलाई नियमित रूपमा लिन सक्छौँ। हाम्रो शरीरलाई बिल्कुल क्लिन गर्नको लागि उपयोगमा आउने सबैभन्दा राम्रो यो उत्पाद, जसलाई एक चमत्कारिक जडीबुटीको राजा पनि मानिन्छ। आशा गर्छु तपाईँले यसको बारेमा केही जानकारी पाइसक्नुभयो। यदि केही शङ्का लाग्छ भने तपाईँले मेरो यो जुन विजयपथ च्यानल छ त्यसको तलतिर नम्बर देख्न सक्नुहुन्छ, तपाईँले नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ, हैन। तपाईँले त्यो कमेन्ट बक्समा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, यो के हो कस्तो हो, या अधिक जानकारीको लागि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि म पुनः तपाईँलाई फेरि रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ मेरो यो च्यानलमा विजयपथ, वेस्टिज विजयपथमा यदि नयाँ हुनुहुन्छ भने तपाईँले यसलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, साइडमा एउटा घन्टीको निशान छ त्यसमा टच गरिदिनु होला, क्लिक गरिदिनु होला, ताकि यस्तो कैयौँ वेस्टिजमा किनकि तपाईँले काम गर्दै हुनुहुन्छ भने अगाडि तपाईँलाई यो आवश्यकता पर्छ। यस्ता अन्य कैयौँ पनि नयाँभन्दा नयाँ पुराना कुनै पनि प्रोडक्ट्समा नेपालीमा म तपाईँलाई सरल भाषामा तपाईँलाई यो भिडियो उपलब्ध गराउँछु। त्यस कारणले नोटिफिकेसनको लागि बेल आइकन दबाउन नभुल्नुहोला। Thank you very much.